अहिले पनि हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गल्र्यामगुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। आजको यो तीनवटा कृति भन्नुपर्छ, रङ्गीन घरहरू, ढुङ्गामा आकार र आवाज नामको श्रव्य नाटक तीनटाको उद्घाटन समारोहका अध्यक्ष महोदय, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, भाषा आयोगका अध्यक्ष गोपाल ठाकुरज्यू, तिनटै कृतिका सृजनाकार बाबा बस्नेतज्यू, आदरणीय तुलसी दिवसज्यू र अन्य अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्य र कलाप्रेमी महानुभावहरू, सबभन्दा पहिला त म पनि बाबा बस्नेतज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु यो सृजनाका निम्ति र यो लोकार्पण कार्यक्रमका निम्ति, र आउने दिनमा अझ धेरै सिर्जना र रचनाको निम्ति शुभकामना पनि भन्न चाहन्छु। यहाँ अहिले उद्घोषकजीले भने जस्तै मैले बाबा बस्नेतलाई पहिलोचोटि देखेको र चिनेको पनि उद्घोषकको रूपमा हो। एउटा कार्यक्रमको सायद बानेश्वरमा उहाँले उद्घोषण गर्नुभएको थियो, चाहिँ बडो उहाँले उद्घोषण गर्दै जाँदा बडो कवितात्मक क्या, उहाँको उद्घोषण शैली नै कविता पाठ गरे जस्तो लाग्यो मलाई। स्वर पनि एकदम मिठो। अब आजभन्दा झन्डै 15-17 वर्ष अगाडिको कुरा हो। सुन्दरी पनि उहाँ धेरै सुन्दरी पनि, हरेक दृष्टिकोणले सौन्दर्य चेतना भन्न खोजेको मैले, सौन्दर्य चेतनाको दृष्टिकोणले उहाँ चाहिँ बडो विशिष्ट मान्छेको रूपमा मैले त्यति बेला पहिलो पटक उहाँलाई सुनेको, उहाँलाई देखेको र त्यहाँदेखि यहाँसम्म आउँदा थुप्रै घुम्ती मोडहरू हुँदै उहाँको व्यक्तित्वमा त धेरै आयाम रहेछन् भन्ने कुरा मैले नजिकबाट देख्दै र बुझ्दै पनि गएँ। उहाँ साहित्यकारको रूपमा, कथाकारको रूपमा, नाटककारको रूपमा, यो सबैका साथसाथै उहाँले आफ्नो घर परिवारमा भोगेका सबै पीडाहरू पनि मैले नजिकबाट देख्ने र बुझ्ने पनि मेरो रुचि पनि बढ्दै गयो उहाँप्रति, उहाँको पृष्ठभूमिप्रति, उहाँको परिवारप्रति, उहाँका छोराहरूप्रति, उहाँको आमाप्रति। आमा बिरामी हुनुहुन्थ्यो, म आमालाई भेट्न उहाँको डेरामा पनि पुगेँ। सबै परिस्थिति हेर्दै जाँदा उहाँ खालि साहित्य रचना या कविता, कथा, नाटक, उहाँ अभिनेत्री पनि हो। एक जमानामा फिल्ममा पनि खेल्नु भएको छ उहाँले। हरेक दृष्टिकोणले उहाँका व्यक्तित्वका धेरै आयामहरू मैले नजिकबाट हेर्ने कोसिस गरेँ र उहाँले फेरि यी तमाम चाहिँ जिम्मेवारीहरू, बहुआयामिक उहाँको व्यक्तित्व र त्यससँग सम्बन्धित जिम्मेवारीका साथै उहाँले राजनीतिमा पनि रुचि लिन थाल्नुभयो। गणतान्त्रिक मञ्च भनेर बनाएर त्यो मार्फत देशमा भएको राजनैतिक परिवर्तन के चिज हो, यो कसरी भयो र अगाडि कसरी जानुपर्छ भन्ने कुरा पनि उहाँले थुप्रै प्राध्यापकहरू, बुद्धिजीवीहरूलाई पनि समेटेर संस्थागत रूपले अगाडि आउने कोसिस पनि गर्नुभयो र त्यसमा मलाई विभिन्न कार्यक्रमहरूमा प्रमुख अतिथिका रूपमा बोलाउने अन्तर्संवाद गराउने कामहरू पनि उहाँले गर्दै जानुभयो र अन्तत उहाँले बडो आज यही कार्यक्रममा भन्नै पर्थ्यो भन्ने मलाई लागेको थिएन। उहाँले भन्नुभयो म माओवादी नै हो, मैले प्रचण्डबाट नै चाहिँ खादा लागेको टिको लागेको हो पनि भन्नुभयो, म लुकाउँदिनँ भन्नुभयो, बडो प्रष्टसँग भन्नुभयो। आजै नभने पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। अलि पछि थाहा त सबैलाई भइसकेकै कुरा छ, तर यो पनि बाबा बस्नेतको व्यक्तित्वको एउटा आयाम हो भन्ने मलाई लाग्छ। फेरि मैले त्यसो भनेर तपाईँको आफ्नो स्पष्टवादितालाई मैले कुनै आलोचना गर्न खोजेको चाहिँ होइन, त्यो तपाईँको चरित्र हो, तपाईँको विशेषता हो। तपाईँले सिधा सिधा भन्नुभयो र म पार्टीमै छु पनि भन्नुभयो, हुनु पनि हुन्छ। र उहाँले कति बेला कथा लेख्नुहुन्छ, कति बेला कविता लेख्नुहुन्छ, कति बेला नाटक सङ्ग्रह गर्नुहुन्छ, अनि साथसाथै पार्टीको काममा पनि भेला सम्मेलन कहीँ छोड्नुहुन्न, उहाँ जहाँ पनि पुगेकै देखिन्छ। भेला अहिले पनि भन्दै हुनुहुन्थ्यो, मैले निर्वाचन गराउने कमिटीहरू बनाउने कुरामा पनि लगातार खटिराखेको छु भन्नुभयो उहाँले। त्यो पनि समय निकाल्नु भएको छ, छोराहरूलाई पढाउनु भएको छ, एउटा IT engineer, अर्को पनि पढ्दैछन्, जागिर पाएका छैनन्, पक्कै त्यहाँ अप्ठ्यारो होला, तर फेरि पनि उहाँले सबै सम्हाल्नु भएको छ। म कहिलेकाहीँ उहाँको यो विशेषता र व्यक्तित्व हेर्दा बडो लोभ लाग्दो लाग्छ। यस्तो बडो कम मान्छे हुन्छन् यति धेरै क्षेत्रमा एकैसाथ हात हाल्ने र जिम्मेवारी पुरा गर्ने, त्यसबाट फेरि निराश पनि नहुने, जहिले पनि आत्मविश्वासको साथ र दृढताको साथ अगाडि बढ्ने भनेको धेरै कम मानिसहरूमा यी विशेषताहरू हुन्छन्। कहिलेकाहीँ मैले के सोध्छु भने बाबा बस्नेतलाई मैले जुन रूपमा देखेँ, चिने, उहाँको व्यक्तित्वका धेरै आयामहरूबारे मैले जान्ने बुझ्ने मौका पाएँ। मैले मेरै पार्टीका साथीहरू सबैलाई पनि भन्न र बुझाउन सकेको छैन भन्ने लाग्छ मलाई। उहाँको अलि फरक व्यक्तित्व छ र यस्तो व्यक्तित्वलाई सामाजिक रूपान्तरणको निम्ति राजनीतिको क्षेत्रमा पनि हामी सबैको सहयोग जरुरी छ, संरक्षण जरुरी छ। जुन स्तरमा हुनुपर्ने त्यो नपुगेको पनि मलाई महसुस हुन्छ। कहीँ न कहीँ मलाई उहाँको क्षमता अनुसारको र उहाँको रुचि र जागरुकता र सक्रियता अनुसारको जिम्मेवारी पार्टीले दिनेमा पनि अझै पुगेको छैन भन्ने महसुस पनि मलाई हुन्छ। र कहीँ न कहीँ त्यस्तो अवसर प्राप्त भए मैले बाबा बस्नेतको यो बहुआयामिक प्रतिभालाई सम्मान गर्ने अवसर चुक्न दिन हुँदैन भन्ने मलाई छ। मैले आज यस्ता कुरा गरेँ तपाईँहरूसँग बाबा बस्नेतको बारेमा। साहित्य कला जीवनको, व्यक्तिको जीवनको पनि र सामाजिक जीवनको पनि असाध्यै संवेदनशील, असाध्यै प्रभावकारी क्षेत्र हो। मैले आफू राजनीतिमा लाग्नु अगाडि या राजनीतितिर थोरै रुचि जागेपछिको मेरो पहिलो प्राथमिकता, पहिलो अध्ययन भनेको साहित्य नै हो। मैले विश्वप्रख्यात कवि साहित्यकारहरूका कथाहरू, उपन्यासहरू, नाटकहरू पढ्नेमा मेरो धेरै नै रुचि हुन्थ्यो। मैले राजनैतिक शास्त्र या दर्शन, अर्थशास्त्र, सामाजिक क्रान्तिको विज्ञानको अध्ययनभन्दा म महिनौसम्म साहित्यको अध्ययनमा लागिरहन्थेँ र त्यसले आज मलाई धेरै मानिसहरूले अलि बढी भावुक, अलि बढी उदार, कोही अगाडि आएर रोइदियो भनेर केही भन्यो भने तुरुन्तै पग्लिहाल्ने स्वभाव छ मेरो। म के ठान्छु भने मैले भर्खरै 20-22 वर्षको उमेरबाट राजनीतितिर बामे सार्दै गर्दा मेरो सबभन्दा बढी उपन्यासहरू पढ्नेतिर, कथाहरू पढ्नेतिर, कविताहरू पढ्नेतिर धेरै नै मैले समय खर्च गरेँ। मैले 2-4 वर्षै त्यसमा खर्च भयो मेरो। त्यसले मलाई अलि मेरो हुन त नेचर भनौँ न, प्रकृति स्वभाव त मान्छेको, हरेक मान्छेको आफ्ना आफ्नै कैयौँ वर्ष कैयौँ पुस्तादेखि आएको जिनको पनि असर हुन्छ, वातावरणको पनि असर हुन्छ, साथसाथै फेरि मानिसहरू कतातिर डोरिन्छ, त्यसमा के अध्ययन गर्छ, के सङ्गत गर्छ, के छलफल गर्छ, त्यसले पनि मानिसहरूको सोच विचार आचार विचारमा प्रभाव त पारेकै हुन्छ। म राम्रो कविता चाहिँ शब्द निकालेर पढ्न सक्दिनँ, यदि त्यो अलि संवेदनशील छ, अन्याय अत्याचारका विरुद्ध एउटा पीडा अभिव्यक्त गर्ने कविता छ या विद्रोह बोल्ने कविता छ भने म पढ्न चाहिँ हेर्न त सक्छु, म हेरेर त पढ्छु, शब्द निकालेर पढ्न मलाई अहिले पनि गाह्रो हुन्छ। म त्यति त्यसले मलाई प्रभावित गर्छ। तर मलाई अहिले लेनिनले भनेको एउटा सम्झिन्छु। मेरो रुचि त साहित्य कलातिर धेरै नै थियो मेरो, भर्खर युवाबाट अगाडि बढ्दै गर्दा। तर जब राजनीतिमा प्रवेश गरिसकेपछि र म एउटा सङ्गठनको अध्यक्ष भइसकेपछि, पहिला म युवा सङ्घको अध्यक्ष भएर हो, युवक सङ्घको अध्यक्ष भएपछि म देशभरि राजनैतिक काममा यति सक्रिय हुन पर्ने परिस्थिति बन्यो कि मैले फेरि साहित्य कलातिर त्यसरी नै समय दिने र त्यसरी नै त्यसमा डुब्ने मलाई अवसर कम प्राप्त भयो। लेनिनले भनेको म जहिले नि भन्ने गर्छु, यो कोठामा पनि धेरै पटक मन्तव्य दिँदा मैले भनेको छु, मेरो त विषय साहित्यतिर मेरो साह्रै धेरै रुचि थियो, मलाई अध्ययन गर्न नि मन लाग्छ, लेख्न नि मन लाग्छ, तर यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निक्लिँदैन र मलाई खेद छ, मलाई दुःख छ, मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गल्र्यामगुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ र अहिले जहाँ आइपुगेको छ यी दुईटै क्षेत्र मलाई सन्तोष पनि छ। समय त मेरो धेरै नै गइसक्यो, 4 बजी जानुपर्ने, 4:30 पनि कटि नै सक्यो। अब अर्को ठाउँमा गएर फेरि क्षमा याचना गर्नुपर्छ। अन्तिममा फेरि बाबा बस्नेतलाई यो तिनटै सामग्रीहरूको निम्ति म धन्यवाद भन्न चाहन्छु। उहाँको बहुआयामिक व्यक्तित्व र बहुआयामिक क्षमताको अझ अभिवृद्धि हुँदै जाओस् र मैले अहिले धेरै कुरा भनिसकेँ उहाँको बारेमा। मेरो तर्फबाट उहाँलाई सहयोग गर्ने उहाँलाई प्रमोट गर्ने कुरामा मेरो निरन्तर प्रयास रहनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।